मुक्चियान रिभाइभल तपाईँहरूको सहर
16 फेब्रुअरी मेला ग्राउन्डमा सबै आउनु, रमाइलो गर्नुपर्छ।
अनि धेरै धेरै धन्यवाद हाम्रो न्यू मुन इभेन्टको लागि यहाँसम्म बोलाउनु भयो।
चौबन्दी चोलो कालो साडी क्या सुहाएको। नहेर मलाई करके नजरले, आउनेछु तिम्रैतिर फर्केर।
दुई दिने जीवन के छ र नभन न, चर्चा गर्ने समय बितेला। हे, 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 कर्म गर्ने दिन सकेला।
चिया सुन्दरी योजना मार्फत घरविहीन स्थायी चिया श्रमिकहरूलाई घर निर्माण गरिदिन हेतु राज्य सरकारले 500 करोड रुपियाँ अनुमोदन गरिएकोमा गोर्खा जनमुक्ति मोर्चाले राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको कृत्यलाई स्वागत जनाएको छ। पार्टी अध्यक्ष विनय तामाङले एउटा विज्ञप्ति जारी गर्दै दार्जिलिङ पहाडका 87वटा चिया कमानका लगभग 67,000 चिया श्रमिकहरूको तर्फबाट मुख्यमन्त्री ममता ब्यानर्जीलाई धन्यवाद दिँदै उक्त योजनाले दार्जिलिङ पहाडका चिया श्रमिकहरू अवश्यै लाभान्वित हुने विश्वास व्यक्त गरेका छन्। अध्यक्ष तामाङले भनेका छन्, चिया श्रमिकहरू जो हाम्रो समाजको सबैभन्दा धेर परिश्रमी श्रमिकहरू हुन् अनि उनीहरू नै गाँस, बास र कपासको समस्याले सबैभन्दा धेर पीडित पनि छन्। तथापि विगतमा राज्यमा सत्तासीन कुनै पनि सरकारले उनीहरूको समस्या अनि मर्का बुझेर उनीहरूको हित अनि विकासको काम गरिदिएनन्। तर मुख्यमन्त्री ममता ब्यानर्जीको नेतृत्वमा वर्तमान राज्य सरकार चिया श्रमिकहरूको विकास अनि हित सोच्ने हितैषी अनि इमान्दार सरकार रहेको प्रमाणित भइरहेको छ। घरविहीन चिया श्रमिकहरूलाई घर निर्माण गरिदिने सराहनीय योजनाको स्वागत गर्दै हामी पहाडको चिया श्रमिकहरूको निम्ति व्यवस्थित घरसितै उनीहरूको घडेरीको पर्जापट्टा पनि प्रदान गरी उनीहरूलाई आफ्नो घडेरीको मालिकाना अधिकार प्रदान गरिदिए जाओस् भन्ने पनि हामी माग गर्दछौँ भनी अध्यक्ष तामाङले आफ्नो विज्ञप्तिमा राज्य सरकार समक्ष माग गरेका छन्। दिल्लीमा आम आदमी पार्टीको जित भएको लगत्तै कालेबुङको डम्बर चौकमा पनि पड्कियो खुसियालीको पटेका। गोजमुमो जिल्ला सहसचिव पंकज छेत्रीले गोजमुमो प्रेसको अफिसियल पेजमा उक्त पटेका पड्काइएको भिडियो अपलोड गर्दै भनेका छन्, दिल्लीमा आम आदमी पार्टीको जितलाई देशमा राजनीतिको नयाँ आयाम मान्दै कालेबुङमा पनि सचेत युवाहरूले खुसियालीको पटेका पड्काएका हुन्। राजनीतिमा घृणा र साम्प्रदायिकतालाई हटाएर उपलब्धिको राजनीति गर्ने सन्देश दिल्लीले दिएको छ। यही उदाहरणलाई देशव्यापी बनाउनु पर्ने आवश्यकता छ। भारतीय जनता पार्टीका एक हेभिवेट नेता सुब्रमण्यम स्वामीले आफ्नै पार्टीलाई गोर्खाहरूप्रति गरेको प्रतिबद्धताको याद दिलाएका छन्। स्वामीले आज बिहान आफ्नो अफिसियल ट्विटर ह्यान्डलमा बीजेपी पार्टीलाई आफ्नो सांगठनिक संस्कृतिको उल्लेख गर्दै गोर्खाल्यान्ड बीजेपीको उच्च प्राथमिकतामा रहेको कुरो याद दिलाएका छन्। यसका साथै स्वामीले गोर्खाल्यान्डलाई युनियन टेरिटोरी अर्थात् केन्द्र प्रशासित क्षेत्र बनाउनु पर्ने पैरवी पनि गरेका छन्। बीजेपी नेता स्वामीले आफ्नो ट्विटमा बीजेपीले युनियन टेरिटोरीबारे प्रतिबद्धता जाहेर गरेको कुरो उल्लेख गरेका छन्।
सुब्रमण्यम स्वामीले आफ्नो ट्विटमा बीजेपीले वर्ष 2014मा गोर्खाहरूको निम्ति गरेको प्रतिबद्धताबारे सोच्ने अब समय आएको बताएका छन्। आज बिहान 9:43मा सुब्रमण्यम स्वामीको ट्विट आएपछि उनको एकाउन्टमा धेरै कमेन्टहरू देखिएका छन्। ती कमेन्टहरूको जवाब दिँदै स्वामीले उत्तराखण्ड, झारखण्ड अनि छत्तिसगढ राज्य निर्माणको निम्ति उत्तर प्रदेश, बिहार अनि मध्य प्रदेश तयार भयो भने पश्चिम बङ्गाल राज्य किन तयार हुँदैन भनी प्रश्न गरेका छन्। उनले आफ्नो ट्विटमा दार्जिलिङबाट सांसद पाएको कुरा पनि आफ्नो पार्टी भारतीय जनता पार्टीलाई स्मरण गराएका छन्। कालेबुङ हु केयर्सले भ्यालेन्टाइन दिवसलाई केन्द्र गरी बितेको 4 वर्षदेखि आयोजित गर्दै आइरहेको भ्यालेन्टाइन भोइस अफ the इयरलाई निरन्तरता दिँदै यसपालि पनि उक्त प्रतियोगिता आयोजित गरेको छ। आगामी 13 फरवरी भ्यालेन्टाइन डेको पूर्व सन्ध्यामा उक्त साङ्गीतिक कार्यक्रमको ग्रान्ड फिनाले कालेबुङ टाउन हलमा सम्पन्न हुनेछ। कार्यक्रमबारे सङ्गठनका सदस्य पुष्पराज सुमन गजमेरले विस्तारित जानकारी दिएका छन्।
समक्ष विशेष गरी हुकेसले निरन्तर 4 वर्षदेखि आयोजना गर्दै आइरहेको भ्यालेन्टाइन्स भोइस अफ the इयरको grand finale सम्बन्धी यहाँ समक्ष एउटा सानो सूचना साथै निमन्त्रणा लिएर आएका छौँ। 4 वर्षदेखि लगातार हुकेसले एउटा सामाजिक संस्था भएर सम्पूर्ण नर्थ बेङ्गल रिजनमा कुनै पनि एउटा सोसियल अर्गनाइजेसनले निरन्तर रूपमा गरिरहेको सबैभन्दा ठुलो साङ्गीतिक प्रतिस्पर्धा सिङ्गिङ कन्टेस्टको यो ग्रान्ड फिनालेमा यहाँहरू सबैलाई हामी आएर यसको आनन्द उठाउने, यसको मनोरञ्जन लिने यहाँबाट हामी यहाँलाई निमन्त्रणा दिँदछौँ। विशेष गरी हाम्रो यस क्षेत्रको कलाकारहरूलाई, विशेष गरी जो सङ्गीतमा रुचि राख्दछ उनीहरूलाई प्रोत्साहन दिन, साथै यस कार्यक्रमद्वारा हुकेसले कसरी समाजसेवा गरिरहेका छन्, समाजसेवा गर्नुको निम्ति धेरै धेरै पैसा रुपियाँ हुनु पर्दैन, कुनै एउटा निर्दिष्ट उमेर पुग्नु पर्दैन, कुनै अवकाश प्राप्त हुनु हुँदैन, तर हामी जहाँ छौँ जस्तो छौँ त्यही अवस्थामा नै हामीले समाजमा सेवा पुर्याउन सक्छौँ, एकअर्कालाई माया र प्रेम गर्न सक्छौँ भन्ने सन्देश पनि त्यस दिन हामी दिनको निम्ति यहाँहरू सबैलाई निमन्त्रणा गर्दछौँ। अनि यो भ्यालेन्टाइन्स भोइस अफ the इयरको grand finale मात्र नभएर त्यस दिन हामी समक्ष अझ अन्य कार्यक्रमहरू पनि रहेको छ, जस्तै हाम्रो समाजमा विभिन्न क्षेत्रमा आफ्नो कार्यद्वारा सेवा पुर्याइरहनुभएका यस्ता 3 जना व्यक्तिहरूलाई पनि हामी त्यस दिन सम्वर्धना जनाइरहेका छौँ। त्यस दिन कार्यक्रममा आएर यहाँले उहाँहरूलाई पनि चिन्न सक्नुहुनेछ। साथै हाम्रो भ्यालेन्टाइन्स भोइस अफ the इयरको पहिलो सिजनदेखि नै यस दिन हामीले हाम्रो समाजको, हाम्रो क्षेत्रको एक यस्तो जोडीलाई पनि सम्वर्धना गर्ने गर्दछौँ जसले चाहिँ समाजमा एउटा प्रेमको अनि एउटा दाम्पत्य जीवन कसरी बिताउन सकिन्छ त्यसको निम्ति उहाँहरू प्रेरणा बनेका छन्। उहाँहरूलाई एउटा प्रेरणाका स्रोत मानेर यस वर्ष पनि हामीले एउटा यस्तो जोडीलाई चयन गरेका छौँ हाम्रो कमिटीद्वारा, जसले चाहिँ आफ्नो दाम्पत्य जीवनको 70 सालसँगै बिताइसक्नु भएको छ। उहाँहरूलाई पनि हामीले त्यस दिन सम्वर्धना जनाइरहेछौँ। अनि यस्ता धेरै धेरै रोमाञ्चक कार्यक्रमहरू पनि त्यस दिन रहेको छ। अनि त्यस कार्यक्रममा सहभागिता जनाउन हाम्रा समाज सेवा क्षेत्रबाट, सामाजिक संस्थाहरूबाट, हाम्रो आफ्नै समाजको विभिन्न क्षेत्रहरूबाट धेरैजना गण्यमान्य व्यक्तिहरू साथै जनसाधारणहरू पनि आइरहेका छन्। यसर्थ यहाँहरूलाई पनि त्यस दिन टाउन हलमा 13 तारिक टाउन हलमा बिहान 10 बजीदेखि सम्पन्न भइरहेको यस कार्यक्रममा आएर कार्यक्रमको आनन्द उठाइदिने हामी यहाँहरूलाई निमन्त्रणा दिँदछौँ।
आगामी 14 फरवरी कालेबुङ जिल्ला गठनको चौथो वर्षगाँठलाई भव्यतापूर्वक पालन गर्दै जिल्ला गठन समितिले त्यस दिन मेला ग्राउन्डमा रङ्गारङ्ग कार्यक्रम गर्ने तयारी गरिरहेको छ। कार्यक्रममा प्रमुख आकर्षणको रूपमा नेपालकी गायिका मेलिना राईले आफ्नो प्रस्तुति दिने भएकी छिन्। यसबारे खड्क छेत्रीले अधिक जानकारी दिएका छन्।
कालेबुङ जिल्ला गठन आजभन्दा 4 वर्ष अघि भयो, 14 फेब्रुअरीको दिन। अनि यसचोटि कालेबुङमा 14 फेब्रुअरी 2020 को दिन कालेबुङ जिल्ला गठन भएको एकदमै धुमधामसित पालन गर्ने कालेबुङ जिल्ला गठन आयोजक कमिटीले गर्ने सोच बनाएको छ। यसचोटि आगामी 14 फेब्रुअरी शुक्रबार 2020 को दिन कालेबुङले कालेबुङ जिल्ला गठन प्रक्रियाको चौथो वर्षगाँठ मेलाटारमा एकदमै धुमधामसित भव्यताको साथ गर्ने सोच बनाएका छौँ। विशेष कार्यक्रमको आकर्षण भनेको त्यस दिन नेपालबाट चर्चित गायिका मेलिना राईले छुट्टै प्रस्तुति दिइरहेकी छिन्। त्यसबाहेक पनि सिक्किम लगायत आदि ठाउँका कलाकारहरूले पनि साङ्गीतिक साँझमा विभिन्न कार्यक्रमहरू प्रस्तुत गर्नेछन्। त्यसरी नै कार्यक्रममा दिनमा नटराज नृत्य एकाडेमीले खुल्ला नृत्य प्रतियोगिता मेलाटारमा सम्पन्न गरिरहेको छ, जुन दिन सहरी क्षेत्रदेखि लिएर ग्रामीण क्षेत्रका कलाकारहरूले पनि आफ्नो आफ्नो प्रस्तुति दिएर कालेबुङको नृत्य पारखीहरूलाई फस्टाउने अनि प्रोत्साहन दिने काममा कालेबुङ नटराज एकाडेमी अघिबाट लागेको हो। अनि यसचोटि कालेबुङ नटराज एकाडेमीले खुल्ला नृत्य प्रतियोगितामा पुरस्कार पनि अघिबाटै घोषणा गरिसकेकी छिन्। प्रथम हुनेलाई 50,000 अनि दोस्रो हुनेलाई 30,000 नगद राशि पनि दिने हामीले सोच बनाइसकेका छौँ। र यसैले कालेबुङ जिल्ला गठन प्रक्रियाको यो चौथो वर्षगाँठमा सम्पूर्ण कालेबुङवासी नै यसचोटि खुसियाली साथ मनाउँ अनि हाम्रो कालेबुङ अनि तपाईँको कालेबुङ भन्ने सोच हामी सबैले बनाएर यसचोटि मेलाटारमा हुने विभिन्न सांस्कृतिक रङ्गारङ्ग कार्यक्रमसितै नृत्य प्रतियोगितामा पनि तपाईँहरूले सहभागिता जनाइदिनुहोस्।
यसका साथै उक्त समारोहलाई केन्द्र गरी दिउँसो कालेबुङ नटराज नृत्य एकाडेमीको सौजन्यमा नृत्य प्रतियोगिता पनि आयोजित गरिएको छ। यस प्रतियोगिताका विजेता अनि उपविजेतालाई नगद पुरस्कार क्रमशः 50,000 अनि 30,000 रुपियाँ प्रदान गरिनेछ। प्रतियोगिताबारे एकाडेमीका निर्देशिका निडेन्ला लेप्चाले विस्तारित जानकारी दिएकी छिन्।
यो चाहिँ नटराज नृत्य केन्द्रको चाहिँ फर्स्ट पहिलो यो कोसिस हो, सानो कोसिस है। यसमा चाहिँ के भन्दाखेरि डान्स कम्पिटिसन एउटा हामी राख्दैछौँ, अर्गनाइज गरिरहेको छौँ र यो चाहिँ एउटा एकदमै ठुलो अस्पिसियस डे जुन चाहिँ हाम्रो दादाले भन्नुभएको अनुसार एउटा जिल्ला गठन भएकोमा चाहिँ हामीले एउटा मतलब जमघट कसेको छौँ कि यसलाई चाहिँ सेलिब्रेट गर्नु भनेर नै यसको हेतु नै एउटा सानो डान्स कम्पिटिसन राखेर चाहिँ हामीले यसलाई सेलिब्रेट गर्दैछौँ है। त्यस्तो ठुलो केही नभए तापनि म पर्सनली के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि चाहिँ मेरो प्राय आर्टिस्ट दाजुभाइ दिदीबहिनीहरू जो डान्सको फिल्डमा हुनुहुन्छ उहाँलाई एउटा ओपन डान्स कम्पिटिसन हामीले एउटा स्टेज एउटा फिल्ड दिइरहेको छौँ है उहाँहरूलाई। अनि उहाँहरूलाई म एकदमै हार्दिक welcome गर्न चाहन्छु कि तपाईँहरूले पार्टिसिपेट गर्नुहोस्, एक्सपिरियन्स साथसाथ धेरै कुरा उहाँहरूले सिक्नु पाउनुहुन्छ भनेर। र अहिलेसम्ममा धेरै धेरै ठाउँहरूबाट मलाई फोन गरेर सोध्नु हुँदैछ, विशेष गरी यो फर्म्सको चाहिँ अलिकति कन्फ्युजन हुँदैछ। फर्म्समा हामीले एडमिसन फर्मको के कति दिनुपर्ने र कहाँ गर्नुपर्ने, अडिसनहरू के छ, त्यो मैले अस्ति नै अगावैबाट जानकारी दिएको थिएँ। There is no audition, audition एकदमै छैन, यो चाहिँ डाइरेक्ट एन्ट्री हुन्छ। जो जसले पार्टिसिपेट गर्नुहुन्छ हामीले अगाडि 3 दिन अगाडि चाहिँ हामीले एउटा मतलब तपाईँहरूले जानकारी चाहिँ दिनुहोस् कि हाम्रो ग्रुप यतिजना छ, हामी यस्तो यस्तो डान्समा पर्फर्म गर्दैछौँ र कतिको टाढोबाट आउनुहुनेछ, त्यो चाहिँ हामीले अगावैबाट जानकारी दिनुभयो भने चाहिँ एकदमै राम्रो। र यो चाहिँ डाइरेक्ट मतलब जुन चाहिँ अन the spot 14मा नै यसको मतलब यो तपाईँको जुन चाहिँ एउटा अडिसन मतलब कम्पिटिसन हुन्छ अन the spot हुने गरेको छ त्यो गरेर। अनि सेकेन्ड कुरा यसमा जजेसलाई प्रायःले सोध्नुहुँदैछ जजेस कोहरू आउँछ, कोले गर्नुहुँदैछ, को बस्नुहुँदैछ भन्दाखेरि। र अहिले चाहिँ हामीले रिसेन्टली दुईजना जजेसलाई चाहिँ इन्फर्म गरिसकेको हुनुहुन्छ र एउटा म्याम हुनुहुन्छ, गुरु म्याम शशि म्याम हुनुहुन्छ फ्रम सप्तश्री ज्ञानपीठ, उहाँलाई हामीले जजेसको लागि भनेको छौँ। अनि सेकेन्ड जजेस एकदमै ख्यातिप्राप्त जज उहाँ हुनुहुन्छ गुरु राजेन्द्र गुरु सर, उहाँलाई हामीले भनेको छौँ। र अर्को अझै दुईजना जज चाहिँ हामीले बाहिरबाट पनि ल्याउने प्रयास गरिरहेको छौँ। अनि नर्मल अब लास्ट कुरा के भन्दाखेरि चाहिँ भिलेज एरियाबाट चाहिँ कस्तो खालको फोन आउँदैछ भन्दाखेरि टोली गरेर आउँदाखेरि हुन्छ। यो मतलब हाम्रो एउटा के भन्छ एसोसिएसन, जस्तै मलाई अलि अघि भर्खरै फोन आएको थियो प्रधान यो समाज नेवार समाजबाट कि हामीले नेवारी डान्सहरू पनि पर्फर्म गर्नु सक्छौँ म्याम, कि जस्ट ओन्ली फर इन्टरटेनमेन्ट डान्स मात्रै हो भनेर, त्यो पनि म तपाईँहरूलाई क्लियरिटी दिनुपर्छ। एनी फर्म अफ डान्स, तपाईँको हिन्दीदेखिको लिएर नेपाली लोक कल्चरल ठेट डान्सदेखिको लिएर तपाईँको आफ्नो संस्कृति डान्स त्यो पनि गर्नु सक्नुहुन्छ। Indian classical dance, hip hop, modern सबै dance, it's an open dance competition। त्यसमा कुनै पनि केही त्यस्तो छैन भनेर भन्न चाहन्छु तपाईँहरूलाई।